नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायत समसामयिक विषय उठान गर्छौँ र यी विषयसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञहरूलाई लाइभ मार्फत उनीहरूको धारणा समेत प्रस्तुत गराउने गर्छौँ। पछिल्लो समय सत्ता समीकरण फेरबदल भएपछि आरोप प्रत्यारोपको राजनीतिक जुवारी चलिरहेको छ। हुन त नेपालमा यस्तो संस्कार बसिसकेको छ कि सत्तामा आफू हुँदा सब ठिकठाक देख्ने अनि सत्ताबाट बाहिरिएपछि अरूले बिगारे बिगार्छन्, गलत गर्छन्, देश र जनताको पक्षमा सोच्दैनन् भन्ने धारणा जबरजस्त रूपमा आरोप प्रत्यारोपको रूपमा बाहिर ल्याउने एउटा गलत राजनैतिक प्रवृत्ति देखिएको छ। यो प्रवृत्तिले सत्ता पक्षलाई समेत बलियो बनाएको छैन, प्रतिपक्षीलाई समेत देश र जनताको पक्षमा खबरदारी गर्न प्रेरित गराएको छैन। आखिर सत्ता पक्ष र प्रतिपक्ष बीचको जुवारी यस्तो मुद्दामा चलिरहेको छ कि आफूले गरेका विगतका गलत काम चटक्कै बिर्सिएर आफूले सब ठिकठाक गरेको थिए, आफू पछिकाले सबै थोक बिगारे बिगार्दैछन्, भत्काउँछन्, बनाउँदैनन् भन्ने भाष्य निर्माण गरिँदैछ। के सत्तामा आफू हुँदा मात्रै सब ठिकठाक हो? सत्तामा काङ्ग्रेस एमाले हुँदा काङ्ग्रेस एमालेलाई ठिक, माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतका दल र नेताहरू हुँदा उनीहरूलाई ठिक, अनि बाहिर निक्लिसकेपछि अर्को पक्ष सत्तामा जाँदा सब थोक बिगारे भन्दै किन आलोचना हुन्छ, आरोप प्रत्यारोप हुन्छ? यो कुराले नेपाली राजनीतिप्रतिको निराशालाई थप बढाइरहेको छ, राजनीतिले वितृष्णा थप बढाइरहेको छ, नेता स्वयंले आफ्नो विश्वास गुमाइरहेका छन्। यता नेपाललाई नव औपनिवेशिक बनाउने उद्देश्यसहित MCC Millennium Challenge Corporation MCC परियोजना ल्याइएको भन्दै विगतमा चर्कै विरोध भयो। कतिपय एमसीसीका विरोधी पक्षहरूले राष्ट्रवादी छवि बनाए भने कतिपयले एउटा फरक केही व्याख्या गरेर एउटा कानुनी आधार बनायौँ हामीले यो नेपालले गरेको व्याख्याको विषयबाट भनेर एउटा यसरी यो कानुनी व्यवस्था केही गर्यौँ भन्दै एमसीसी परियोजना ठिक छ भन्ने तरिकाले व्याख्या गरियो। यति बेला जुन एमसीसी परियोजना रहेको थियो, यो परियोजना अनुगमनका लागि संसदीय समिति बनाउनु पर्ने आवाज उठ्न थालेको छ। आफ्नो पार्टी तत्काल एमसीसी अनुगमनको पक्षमा एउटा संसदीय समिति बनाउनु पर्ने पक्षमा रहेको भन्दै एमसीसी परियोजनाको 12 बुँदे व्याख्यात्मक टिप्पणी अनुसार लागू भइरहेको छ वा छैन भनेर अनुगमनको पाटोलाई बलियो बनाउनु पर्ने आवाज नेकपा एकीकृत समाजवादीले उठाइरहेको छ। आखिर विगतमा एमसीसी परियोजना ठिक र बेठिक भन्ने कोणबाट बहस चलिरहँदा कतिपयले एमसीसीलाई ठिक भने, कतिपयले विरोध गरे। तिनी विरोधीहरू यति बेला एमसीसी ठिकै छ, कार्यान्वयनको प्रक्रिया अगाडि बढिसक्यो भन्ने कोणमा देखिएका छन्। अबको क्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको यो अभिव्यक्ति।
अब यो गइसकेका छ एसपीपी र खास गरी यो एमसीसीका बारेमा कुरा हुँदाखेरि मैले लामो कुरा गर्दिनँ। अब के गर्ने हो त? अहिले पनि गर्नुपर्ने कुरा एउटा छ, धेरै जरुरी कुरा छ। ल, संसदले त्यत्रो बहस गरेर छलफल गरेर 12 बुँदे गर्यो, त्यो व्याख्यात्मक टिप्पणी गर्यो। खास गरी त्यसमा उठेका दुईटा प्रश्न थिए। त्यो कानुन, हाम्रो कानुन, हाम्रो संविधानमाथि नै त्यसले उ गर्छ कि गर्दैन भन्ने मुख्य प्रश्न, अझ त्यसमाथि त्यो सम्झौतामाथि हाम्रो संविधान चाहिँ प्रिभेल गर्छ कि गर्दैन भन्ने लगायतका प्रश्नहरू थिए र यो विवादका बीच यो पारित भएर आएको छ भने अब के गर्ने हो भन्दा मलाई लाग्छ, हामीलाई लाग्छ कि अब गर्ने हो भने यो संसदले कम्तीमा आफ्नो यो संसदबाट पारित भएको हुनाले एउटा विकास परियोजना भनिएको छ, जो जेसुकै होला, यो सामरिक होइन, यो नेपालकै कानुनभित्र रहेर गर्छ, हामीले भने जस्तै गर्छ, यो 12 बुँदे अनुसार नै गर्छ भनेर जनतालाई आश्वस्त विश्वस्त बनाउनु पर्छ कि पर्दैन? पार्टीहरूले यो स्वयं संसदले पर्छ कि पर्दैन?
कि व्याख्यात्मक टिप्पणीका नाममा एउटा काम सकियो, अब यसबाट छुट्टी पाइयो, भोलि यसमा उठ्ने विवादहरू हुनेछ, उठी पनि राखेका छ र यसको परिणाम के हुन्छ भन्ने बारेमा स्वयं संसदमा भएका राजनीतिक पार्टीहरू जिम्मेवार हुने हो कि होइन, यिनले जसले पास गरे तिनीहरू जिम्मेवार हुने हो कि होइन। यदि तिनीहरू जिम्मेवार हुने हो भने र तिनीहरू जिम्मेवार छन्, 12 बुँदे गर्दा तिनीहरू जिम्मेवारीपूर्वक गरेका हुन् र अहिले पनि जिम्मेवारी वहन गर्छन्, त्यो कबुल गर्छन्, त्यसका प्रति इमान्दार छन् भने कम्तीमा यो एमसीसी माथि एउटा संसदीय अनुगमन समिति बनोस्, जसले जनतालाई यो कुरा बताओस् कि त्यो व्याख्यात्मक टिप्पणी अनुसार लागू भइराखेको छ कि छैन, त्यसमा के समस्या छ। जनताले कमसेकम त्यसमा भएका नभएका कुरा हल्लाका पछाडि लाग्नु पर्दैन जनताले। त्यसो भएपछि संसदले बकाइदा वैधानिक रूपले एउटा एउटा प्लेटफर्म त्यस्तो बनिदिन्छ जसले राष्ट्रिय स्वाधीनताका बारेमा जनताले पनि प्रश्न उठाउने ठाउँ रहन्छ, मिडियाले ठाउँ उठाउने कुरा ठाउँ रहन्छ र यसरी हामी यो एमसीसीलाई हाम्रो राष्ट्रको विरुद्ध नहुने गरी लैजानका लागि एउटा कमसेकम एउटा भरपर्दो माध्यम चाहिँ बनाउन सकिन्छ। यसले गर्दा म त अहिले पनि भन्छु, कमरेड ओली, सभापति देउवाजी, तपाईहरू इमान्दार हुनुहुन्छ, तपाईहरू सत्तामा हुनुहुन्छ, तपाईहरू साँच्चीका मुलुकका प्रति, जनताको यो छटपटीका प्रति, जनताको यो चासोका प्रति, चासो राष्ट्रिय स्वाधीनताका प्रति हो, त्यो चासोका प्रति तपाईहरू इमान्दार हुनुहुन्छ भने तपाईहरू यो संसदीय समिति बनाउनुहोस्, अनुगमन समिति बनाउनुहोस् र तत्काल अगाडि बढौँ। नत्र भने यस्तो प्रश्न सधैँभरि उठिरहनेछ। हाम्रो चाहिँ यो दायित्व पनि हो तपाईहरूको, यो दायित्व पुरा गर्नुहोस् भन्ने म माग गर्दछु। हाम्रो पार्टीको तर्फबाट, नेकपा एकीकृत समाजवादीको तर्फबाट म माग गर्दछु कि तत्काल संसदीय अनुगमन समिति बनोस्। अब अरू राजनीतिक पार्टीहरूको हिसाबले भन्ने हो भने जुनसुकै पार्टीमा भए पनि यस्तो प्रश्नमा हामीले सहकार्य गर्ने, ती वाम पार्टी मात्रै होइन, अरू पार्टी पनि राष्ट्रियताप्रतिको आफ्नो चासोका बारेमा पुरञ्जनजीले भन्नुभएको छ, काङ्ग्रेस हुने बित्तिकै एमसीसीको समर्थन गर्नुपर्छ भन्ने कुराबाट मुक्त रहन, वा हामी कम्युनिस्ट हुने बित्तिकै अमेरिकाको नाम सुन्ने बित्तिकै विरुद्ध लागिहाल्नुपर्छ भन्ने कुराबाट पनि मुक्त हुनका लागि त्यो खालको सहकार्य, किनभने यो त हाम्रो कमन एजेन्डा हो, राष्ट्रिय स्वाधीनता कमन एजेन्डा हो।
यो थियो नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको अभिव्यक्ति। हो, एमसीसी होस् या चाहे जुन कुनै परियोजना, ती परियोजना राष्ट्रहितका निम्ति उपयोग हुनुपर्छ। देश र जनताको हितभन्दा बाहिर उठेर कसैको सत्ता स्वार्थ अथवा कसैको फाइदाका निम्ति उपयोग हुने खालका हुनुहुन्न। राष्ट्र पहिलो प्राथमिकता, राष्ट्रियता पहिलो प्राथमिकता अनि सार्वभौम सत्ता जनता त्यस प्रमुख प्राथमिकता। यसपछि मात्रै अरूको स्वार्थ, त्यो पनि हाम्रो राष्ट्रहित र जनताको हितमा उपयोग हुनुपर्छ। खैर, एमसीसी परियोजनामा अमेरिकी सैन्य अभियान जोडिएको छ या छैन भन्ने विषयमा अहिले पनि विभिन्न कोणबाट बहस भइरहेका छन्। एमसीसी परियोजना मार्फत अमेरिकाले सैन्य गतिविधिलाई बढावा दिन खोजिरहेको छ, नेपालमा मार्फत सैन्य प्रभाव विश्वव्यापी रूपमा बढाउन खोजिरहेको छ भन्ने कोणबाट जसरी एमसीसीलाई व्याख्या गरिएको छ र एमसीसीको विरोधी धार एउटा पैदा गरिँदैछ। यही विषयमा विगतमा एमसीसी पास गर्नका निम्ति भूमिका खेलेको दल थियो नेकपा माओवादी केन्द्र। एमाले, काङ्ग्रेस र माओवादी केन्द्रकै सहमतिमा 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसीसी परियोजना संसदबाट अनुमोदन गरिएको थियो। जतिबेला माओवादी केन्द्रभित्र केही फरक मत थिए तैपनि यो परियोजना स्वीकार गर्दै अनुमोदन गर्ने काम भयो। अहिले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले एमसीसी परियोजनामा सैन्य रणनीति जोडिएको छ वा छैन भन्ने अझै अनिश्चित रहेको बताएका छन्। कतिपय क्षेप्यास्त्रहरू विद्युतबाट चार्ज गर्ने प्रकारको आएको भन्दै उनले अझै पनि सैन्य रणनीतिमा अमेरिकाले नेपाललाई प्रभाव पार्ने हो कि भन्ने आशंका व्यक्त गरेका छन्। आखिर हिजो सत्तामा रहँदा, सरकार पक्ष रहँदा एमसीसीमा सुटुक्क अनुमोदन गरेर अमेरिका लगायतका मित्र राष्ट्र खुसी पार्ने नेकपा माओवादी केन्द्र यति बेला किन आशंका देख्न थालिरहेको छ त? के छ एमसीसीमा माओवादीको अहिलेको धारणा र सँगसँगै इतिहासमै राष्ट्रियतामाथि सङ्कट पैदा भएको विषयलाई समेत नेकपा माओवादी केन्द्रले सत्ताबाट बाहिरिएपछि जोडतोडले उठाइरहेको छ। अब नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको यो अभिव्यक्ति।
400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ? त्योभन्दा कम पनि हुनसक्छ या त्योभन्दा बेसी पनि हुन सक्थ्यो, त्यही गर्नुपर्ने जरुरी किन चाहिँ हैन? 400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ? यो पनि एउटा छानबिनको विषय, यो पनि अध्ययनको विषय हो भन्ने लाग्छ चाहिँ। किन त भन्दाखेरि अहिलेको चाहिँ स्थितिमा तपाईँको विद्युतको प्रयोग त हरेक ठाउँमा भइरहेको छ। प्रयोग गर्दै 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 जाने क्रममा चाहिँ तपाईँको चाहिँ अहिले कतिपय क्षेप्रास्त्रहरू चाहिँ तपाईँको विद्युतबाट चाहिँ चार्ज गर्ने प्रकारको मोडालिटी पनि डेभलप भएको छ हैन। अहिले चाहिँ तपाईँको होनोलुलु भन्ने चाहिँ समुद्री हवाई टापुमा चाहिँ आइपिएसको सेना क्याम्पमा चाहिँ जो अमेरिकन सेना क्याम्प त्यहाँ छ, त्यहाँ थुप्रै हतियारहरू उत्पादन गर्ने क्रममा चाहिँ लेजर भन्ने एउटा क्षेप्रास्त्र पनि उत्पादन गर्नुभएको छ उहाँले। त्यो क्षेप्रास्त्रको चाहिँ चार्ज गर्नका लागि चाहिँ 400 केबी चाहिँ भोल्ट चाहिँ कन्टिन्यू चाहिरहन्छ। त्योसँग कति सम्बन्ध छ छैन थाहा छैन हामीसँग, तर शङ्का उठाउने ठाउँ त हुन सक्ने कुरा भयो त हैन। एउटा पोइन्ट त्यो। र त्यो सामान चाहिँ तपाईँको समुद्रभित्र चाहिँ लुकाएर राख्छ, समुद्रभित्र राख्छ, फायर गर्ने क्रममा समुद्र खोलेर चाहिँ फायर गर्छ हैन। र त्यसको चाहिँ रेन्ज भनेर भनेको के त भन्दा 90 डिग्रीको एङ्गलमा आकाशमा जान्छ, 90 डिग्रीको एङ्गलमा तेर्सो जान्छ र फेरि चाहिँ पिन पोइन्टमा 90 डिग्रीमा खस्छ। त्यसको क्षमता त्यो हो चाहिँ हैन। त्यो हिसाबले नेपाल जस्तो डाँडा काँडा, तिब्बत इन्डिया यो वरिपरिको चाहिँ यो साउथ एसियन कन्ट्रीहरूमा त डाँडा काँडाको चाहिँ बिचको वारको लागि त त्यो चाहिँ मिसाइल चाहिँ उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन हैन, उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन। अब पानीभित्र पनि राख्न सकिने, लुकाउन सकिने, समुद्रमा पनि लुकाउन सक्ने, नेपालमा पनि थुप्रै तालहरू चाहिँ छ, रारा तालदेखि लिएर फोक्सोमुन्डो तालहरू पनि त छ त चाहिँ, त्यो प्रयोग गर्न सक्दैन भनेर त भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सैन्य रणनीति जोडिएको छैन भनेर चाहिँ भन्न सकिने ठाउँहरू छैन अझै पनि चाहिँ। एउटा पोइन्ट त्यो। दोस्रो कुरा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ अब उहाँहरूले खोजिरहेको चाहिँ पहिलेदेखि नै चाहिँ लगातार रूपले खोजिरहेको विषय के हो त भन्दाखेरि चाहिँ तपाईँको सोझै सेना लिएर आएर क्याम्प खडा गर्ने प्रश्न भन्दा पनि चाहिँ बढीभन्दा बढी उहाँहरूले इन्फर्मेसन सेन्टर बनाउन खोज्नु भएको हो, सेटेलाइट सेन्टर बनाउन खोज्नु भएको हो, सेटेलाइट सेन्टर बनाउने र इन्फर्मेसन नेटवर्क तयार गर्ने भनेर खोज्नु भएको हो। अब सेटेलाइट सेन्टर तयार गर्नका लागि चाहिँ अहिलेको सेटेलाइट सेन्टर तयार गर्नका लागि चाहिँ तपाईँको चाहिँ सब स्टेसनहरूको चाहिँ टुप्पामा चाहिँ पिलरको टुप्पामा चाहिँ साना साना डिभाइसहरू फिट गर्ने हो भने तपाईँको सेटेलाइट सेन्टर त अटोमेटिक रूपले बन्न सक्छ। त्यहाँबाट सेटेलाइट सेन्टर बन्नै सक्दैन भनेर त भन्न सकिँदैन हैन। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ एउटा त्यो यदि नेपालमा यस प्रकारका सेटेलाइट सेन्टरहरू बने भने चाहिँ इन्डियाको आकाशको डाटा, चाइनाको आकाशको डाटा, नेपालको त स्वतः क्याच गर्ने कुरा भइहाल्यो। सबै डाटा पाइसकेपछि त अहिलेको चाहिँ वारको, अहिलेको मिसाइल वारको चाहिँ जमानामा त तपाईँको के हो त भन्दा यही सेटेलाइटको भरमा लड्ने हो चाहिँ हैन, सेटेलाइटको भरमा लड्ने हो, त्यो दुरुपयोग हुन सक्दैन भनेर भन्न सकिँदैन। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ के त भन्दाखेरि चाहिँ इन्फर्मेसन सेन्टर अर्को समानान्तर एनटिसीको सन्दर्भमा चाहिँ जस्तो तपाईँको चाहिँ 400 केबी प्रसारण लाइन चाहिँ प्रसारण गर्दाखेरि त्यसको माथिल्लो रेन्जबाट चाहिँ तपाईँको त्यसबाट विद्युतबाट के निस्कन्छ भन्दाखेरि अप्टिकल फाइबर लाइन निस्कन्छ, अप्टिकल फाइबर लाइन निस्कन्छ र त्यो अप्टिकल फाइबर लाइन भनेर भनेको चाहिँ एनटिसीको चाहिँ बेसिक चाहिँ र मेटेरियल हो चाहिँ। तपाईँको मोबाइल टेलिफोनदेखि लिएर चाहिँ टिभी सिभी नेट इन्टरनेट सबै सबै सञ्चालन गर्ने चाहिँ मेन बेस के हो त अप्टिकल फाइबर लाइन हो चाहिँ। अब 400 केबीबाट निस्कने चाहिँ तपाईँको चाहिँ अप्टिकल फाइबर लाइनको प्रयोग खै कहाँ हो त त्यसको प्रयोग, कसको स्वामित्व हो त त्यसको सन्दर्भमा, त्यो खुलेको छैन, त्यसको दुरुपयोग हुन सक्दैन भनेर त भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि एवं प्रकारले चाहिँ त्यो सञ्चालनको लागि छुट्टै संरचना बनाउनु पर्ने, गोप्य ढङ्गले अब इन्जिनियरहरू सबै चाहिँ टेक्निसियनहरू उनीहरूले बाहिरबाट लिएर आउनु पर्ने, हायर गरेर लिएर आउनु पर्ने, यस्ता यस्ता थुप्रै जो विषयहरू छन् त्यसले केही शङ्काहरू उठाउने ठाउँ रह्यो।
यो थियो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको अभिव्यक्ति।
हिजो सत्तामा रहँदा सुटुक्क एमसीसीको पक्षमा माहौल बनाउने अनि अहिले सैन्य रणनीति हो कि होइन, के हो, अझै अन्यल छ भन्ने विषयमा प्रतिपक्षी भूमिकामा रहँदा हिजो आफैले गरेका काममाथि प्रश्न उठाउने प्रवृत्तिले हाम्रो राजनीतिक अभ्यास के छ, हामीले सत्तामा बस्दा के अभ्यास गरिरहेका छौँ अनि सदनबाट कस्ता विधेयक, कस्ता परियोजना पारित गरिरहेका छौँ भन्ने प्रश्न आफैतर्फ तेर्सिएका छन्। एमसीसी परियोजना हिजो हेरेर, विचार गरेर, बुझेर अगाडि बढाउनु पर्थ्यो। संसदबाट पारित गरियो र यसलाई राष्ट्रहितका निम्ति, देश र जनताको हितका निम्ति उपयोग गर्न सक्नुपर्छ। यति बेला विगतमा एमसीसी परियोजनामाथि चर्को विरोध गर्ने, चर्को आलोचना गर्ने अनि यो राष्ट्रघाती कदम हो, अमेरिकाले सैन्य रणनीति अनुसार नेपालमा दङ्गा बढाउन खोज्दैछ, नेपाललाई प्रभावित पारेर नेपाल मार्फत विश्व जगतलाई त्रसित गराउन खोज्दैछ भन्ने तरिकाले सबैभन्दा चर्को स्वरमा आवाज उठाउँथे नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव। यति बेला तिनै विप्लव एमसीसी परियोजनालाई नेपालको मातहत ल्याउने गरी कानुन बनाउन सरकारसँग माग गरिरहेका छन्। एमसीसी संसदबाट पारित भइसक्यो, यसबाट तत्काल खारेज गरेर पछि हट्ने अवस्था छैन। अब कानुनद्वारा नियन्त्रण गर्दै देश र जनताको हितमा यो परियोजनालाई उपयोग गर्नुपर्छ र यतातर्फ सरकार जिम्मेवार बन्नुपर्छ भन्ने सुझाव नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको रहेको छ। आखिर हिजो एमसीसीलाई विरोध गर्ने, एमसीसी राष्ट्रहित विपरीत छ भनेर चर्को स्वरमा कुर्लिने विप्लव कसरी परिवर्तन भयो त? कसरी कानुन बनाएर अब एमसीसीलाई देश र जनताको हितमा उपयोग गर्न सकिन्छ भन्ने अवस्थामा आयो त? नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको यो अभिव्यक्ति।
हामी छलफल गर्न सक्छौँ कि के हो भने आइ त हाल्यो, पास भइसकेपछि अब यसलाई खारेज गर्ने प्रोसेसको कुरा अहिले तत्काल सम्भव देखिँदैन। त हाम्रो भनाइ के छ, हाम्रो पार्टीबाट हामीले सेन्ट्रल कमिटीबाट के पास गरेका छौँ भने तत्काल नेपालको संसदले एमसीसीलाई आफ्नो मातहतमा ल्याउने कानुन निर्माण गरोस्, हाम्रो यो चाहिँ छ। उहाँले चाहिँ एउटा संसदीय समितिको माग गर्नुभयो हाम्रो घनश्यामले। हाम्रो पार्टीको दृष्टिकोण चाहिँ के छ भने नेपालका विज्ञ, बुद्धिजीवी आदि इत्यादि सबैसँग छलफल गर्दै अथवा छलफल भइ पनि सकेको छ, त्यो कुरालाई मनन गर्दै हैन नेपालको संसदले एउटा यस्तो कानुन पास गरोस् जसले एमसीसीलाई सम्पूर्ण रूपले अनुगमन, नियन्त्रण र परिचालन गर्ने अधिकार राखोस्, त्यो भनेको एउटा कानुन संसदबाट होस् भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ। र त्यो अनुसार हामीले कानुनविद साथीहरूलाई पनि भनेका छौँ, बरु रिट गर्नुपर्छ, बहस गर्नुपर्छ भने जानु पर्यो। यसलाई मन परी छोडेर अहिले जो खालको परिस्थिति बनिरहेको छ, अब के अरे एमसिएले उत्तर लगायो, अहिले अस्ति तपाईँ ठेक्का प्रकरण तपाईँले सुन्नुभयो, सायद सबैलाई ताजै छ होइन, दुई दुई पटक ठेक्का प्रकरण खारेज हुँदाखेरि एमसिएलाई प्रष्टीकरण माग्दाखेरि अदालतले त एमसिएले के जवाफ दियो भन्दाखेरि हामी चाहिँ नेपालको कानुन अन्तर्गत नभएको हुनाले होइन नेपालको अदालतमा जवाफ दिन आवश्यक छैन भन्ने प्रत्युत्तर लगायो। र नेपालको अदालतले पनि त्यस्तै खालका एकदम दोधारे खालका चाहिँ व्याख्याहरू गर्यो। त यसले के देखायो त भन्दाखेरि एमसीसी त नेपालको कानुन मातहत, नेपालको संविधान मातहत, संसद मातहत, जनता मातहत, सार्वभौमिकता मातहतमा छैन भन्ने आउँछ नि त। त्यसैले यो कुरामा चाहिँ तत्काल सोचियोस् भन्ने एउटा कुरा छ। र हाम्रो दृष्टिकोण चाहिँ एमसीसी र एमसिए दुइटै प्रोजेक्ट नव औपनिवेशिक नीतिलाई नेपालमा कानुनी मान्यतासहित यहीँको राज्यलाई प्रयोग गरेर, यहीँको कानुनलाई प्रयोग गरेर, यहीँको संसदलाई प्रयोग गरेर होइन ल्याइने प्रयोग गर्न चाहेका चाहिँ होइन नीतिहरू हुन् भन्ने हाम्रो छ र यो हुनु हुँदैन। यसमा नेपालमा लगातार हामीले डिबेट छेड्न जरुरी छ, सचेत बनाउन जरुरी छ।
यो थियो नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको अभिव्यक्ति। विप्लवले भने जस्तै एमसीसी नेपाललाई नव औपनिवेशिक एउटा कानुनी आधार बनाएर अगाडि बढाउने रणनीति त होइन, यसलाई सरकारले चिर्नुपर्छ। एमसीसी परियोजना अमेरिकी स्वार्थ अर्थात् अमेरिकी स्वार्थको सहयोगको परियोजना नबनोस्। नेपालले राष्ट्रहित र जनताको हितका लागि यो एमसीसीलाई नेपालको कानुन मातहत, संविधान मातहत ल्याउन सक्नुपर्छ। यसमा भने सरकारको तर्फबाट भूमिका पुग्नुपर्छ। कानुन बनाएर हुन्छ अथवा अर्थात् संसदीय अनुगमन समिति बनाएर हुन्छ। एमसीसीका हरेक गतिविधि नियमन हुनुपर्छ।
हरेक गतिविधि नेपालको संविधान र कानुन मातहत हुनुपर्छ, अनि मात्रै यी परियोजना सहयोग गर्ने भावनाले, नेपाललाई सकारात्मक तरिकाले साथ दिने भावनाले आएका हुन् भन्ने विश्वास बढ्न सक्छ। यो थियो एमसीसीमा फेरि सुरु भएका बहस, चर्चा र परिचर्चा। एमसीसी हुन् या बीआरआई, जुनसुकै परियोजनाहरू हुन्, यी परियोजनाको माध्यमबाट देशमाथि र जनतामाथि अन्तर्राष्ट्रिय शक्तिको गद्दारी नहोस्। देश र जनताको हितमा सरकारले, सांसदले, नेताहरूले भूमिका खेलुन्, जनताले बस खोजेको यति हो। यता सत्ता पक्ष र प्रतिपक्ष बीचको जुवारी चलिरहँदा ओली सरकारलाई भरपर्दो साथ दिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भने मुख्य प्रतिस्पर्धी नै भए पनि ओली र म आफू मिल्दा देशका सबै समस्या समाधान हुने, देश सही गन्तव्यमा अघि बढ्ने विश्वास बाँडिरहेका छन्। आखिर काङ्ग्रेस र एमाले बीच खटपट देखिँदै गर्दा, काङ्ग्रेस र एमाले बीच एकअर्का विरुद्ध आलोचना बढ्दै गर्दा यो गठबन्धनलाई दिगो बनाउन, ओलीलाई नचिड्याउनका निम्ति काङ्ग्रेस सभापति देउवाले भरपूर प्रयास गरिरहेका छन्, किनकि भागबण्डा अनुसार आफू प्रधानमन्त्री बन्नु छ। अबका क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको यो अभिव्यक्ति।
निजामती कर्मचारी भनेको यसलाई स्थायी सरकारको रूपमा लिइन्छ। जहाँ पनि यसलाई कर्मचारीहरूलाई इलेक्टेड सरकार र स्थायी सरकार दुईटा सरकारको रूपमा लिएको छ। त्यो निजामती कर्मचारी हो, तिनीहरू चाहिँ स्थायी हुन्छ। एकैपल्ट रिटायर हुन्जेलसम्म कर्मचारी भइरहनुहुन्छ। इलेक्टेड सरकार भनेको त पिरियडिकल इलेक्सनमा चाहिँ आउने, जित्यो भने रहने, हार्यो भने जाने। त्यस कारण त्यसलाई चाहिँ इलेक्टेड सरकार भन्ने भनाइ छ। यस कारण चाहिँ स्थायी सरकार भन्ने भनाइ छ। त्यस कारण यसमा चाहिँ के छ भने नीति नियमहरू इलेक्टेड गभर्मेन्टले बनाउने हो, लागू गर्ने काम निजामती कर्मचारी जगतको हो। यसलाई चाहिँ त्यसै कारण चाहिँ नि यो दुईटाको बिचमा समन्वय सहकार्य हुन आवश्यक छ। त्यसै कारण मलाई विश्वास छ यसमा चाहिँ नि नेपाल कर्मचारी युनियन यस स्थापना दिवस यसमा चाहिँ तपाईँहरू छलफल गर्नुहोला। आखिर एउटा किसिमले हिँडेर जानु छ। अब अरू कुराका सम्बन्धमा अब यो कर्मचारी कुन पार्टीका छन् कुन पार्टीका छैनन् भन्ने कुरा, कुन पार्टीको छ, हिजो कुन पार्टीको थियो, त्यस कारण दोष लाउने भन्दा पनि उसले काम चाहिँ नि सरकारको निर्णय लागू गर्नुपर्दछ। हिजो कुन पार्टीमा थियो कुन पार्टीमा छैन भन्ने कुरा होइन। जस्तो तपाईँहरू नेपाली काङ्ग्रेसले समर्थित हुनुहुन्छ, कोही एमालेसित समर्थित होला, कोही माओवादी समर्थित होला, तर उहाँहरूले चाहिँ नि कुनै जोसुकै कारणले भए तापनि उहाँ कर्मचारी भइसकेपछि उहाँले चाहिँ नि सरकारको निर्णय मान्नुपर्ने हुन्छ। र कर्मचारी युनियनको काम पनि त्यही हो, अरू कर्मचारीको पनि त्यही हो। यस किसिमको एउटा व्यवस्था हामीले बनाउनु छ। यो व्यवस्था बनेन भनेदेखिलाई कुनै पनि सरकारले काम गर्न सक्दैन। कर्मचारी युनियनको चाहिँ कुन पार्टीबाट समर्थित छ त्यसको सहयोग भएन भने काम हुँदैन। हाम्रो पार्टीको पनि छन्, उनको सहयोग भएन भने गर्न सक्दैन। त्यसै कारण चाहिँ नि यसमा चाहिँ सबै पार्टी समर्थित, पार्टीबाट समर्थित कर्मचारी भए तापनि सरकारको निर्णय लागू गर्ने काममा कर्मचारीको कर्तव्य हो, यसमा सबै लाग्नुपर्छ भन्ने धारणा छ। अब मलाई धेरै कुरा छैन, उहाँ अघि भन्नुभयो हाम्रो जो चाहिँ कति कुराहरू उहाँले संसदमा छलफल हुँदैछ भन्नुभयो, त्यो काम पनि अवश्य नै हाम्रो चाहिँ साथीले भोलिसम्म गर्दै हुनुहुन्छ भने हाम्रो जो सभापति हुनुहुन्छ उसको चाहिँ भोलिको दिनमा पनि गर्नुहुनेछ। यसै कारण चाहिँ नि यी सबै कुरामा तपाईँहरू ध्यान दिएर राख्नुहोला। अरू कुराहरू के छ भनेदेखिलाई अहिलेको बेला चुनौतीपूर्ण अवस्था पनि छ देशको। यसै कारण चाहिँ नि यो चुनौतीपूर्ण अवस्थामा कर्मचारी युनियनका साथीहरूको अझ बढी ठुलो जिम्मेदारी छ। यो चुनौतीपूर्ण कहाँ कहाँ चुनौती आएको छ भन्ने कुरा सबैले बुझ्नुभएको छ, मैले भन्नु पर्दैन। अहिलेको बेला यो चाहिँ प्रजातान्त्रिक प्रणाली छ। यो प्रजातान्त्रिक प्रणालीलाई हामीले जोगाउनु छ, यसमा चाहिँ हामी सबै लाग्नु छ। यसका सम्बन्धमा आफ्ना आफ्ना मतभेद होलान्, एमाले पार्टीसँग कङ्ग्रेस पार्टीको, कङ्ग्रेस पार्टीको एमालेसित होलान्, तर एउटा कुरामा यो बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतन्त्र व्यवस्थाको सम्बन्धमा कुनै पनि हाम्रो दुईवटा पार्टीको बिचमा कुनै मतभेद छैन। त्यो हामी पुरा पुरा त्यसमा चाहिँ समर्थन छ हाम्रो। त्यसै कारण चाहिँ अरू खास खास कुरामा हाम्रो एउटै धारणा भएको हुनाले यसमा उ गर्ने कुरा छैन। कति कुराहरू हामी मुख्य प्रतिस्पर्धी हौँ एमाले र कङ्ग्रेस पार्टी। कति कुरा समस्या आउन सक्छन्, समस्याको समाधान गर्नु पनि हाम्रो कर्तव्य हो। मलाई विश्वास छ ओलीजी र मैले मिलेर अरू साथीहरूले मिलेर पनि हामी चाहिँ समाधान गर्ने नै छौँ। यस कारण साथीभाइहरूले चिन्ता गर्ने कुरा छैन। अहिलेको बेला कुनै पनि हालतमा जो चाहिँ प्राप्त भएको जुन उपलब्धि छ, पुरा सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक प्राप्त भएको व्यवस्था छ, त्यो व्यवस्थालाई अझ बढी स्थायी गराउन हाम्रो आवश्यकता छ। यसै काम हामी सबै लाग्नुपर्छ र सबै लाग्नु होला भन्ने धारणा छ मलाई। अब मैले तपाईँलाई भनिहालेँ, तपाईँहरू चाहिँ भनेको स्थायी सरकार हो। स्थायी सरकारले चाहिँ जुनसुकै पार्टीको सरकार भए तापनि त्यसको चाहिँ निर्णय तपाईँहरूले मान्नुपर्छ। तपाईँहरूलाई चित्त बुझिरहेको छैन, तपाईँले आफ्नो किसिमले भन्न सक्नुहुन्छ। त्यसै काममा तपाईँहरू सबै लाग्नु होला भन्ने विश्वास लाउँदै लाग्नुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो थियो काङ्ग्रेस सभापति शेरबहादुर देउवाको अभिव्यक्ति। चाहे सत्ता सहयात्री हुन् या प्रतिपक्षी, सरकारले गर्ने सकारात्मक काममा साथ दिनुपर्छ। देश र जनता राष्ट्रहितका मुद्दामा एक ठाउँमा उभिनुपर्छ, अनि मात्रै चिरिनेछ राजनीतिक निराशा, अनि मात्रै बन्नेछ सबल देश, खुसी र सुखी हुनेछन् हरेक नेपाली। यतातर्फ सबैको ध्यान पुग्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वभर छरिएर रहेका हरेक नेपालीलाई मताधिकारको अधिकार दिलाउने गरी सरकारले भूमिका खेलिरहेको, काम गरिरहेको विश्वास बाँडेका छन् र सँगसँगै जति पनि जलवायु परिवर्तन लगायतका अन्तर्देशीय समस्याहरू छन्, यसमा सबै मिलेर हातेमालो गरेर अन्तर्देशीय समस्याको समाधान गर्नुपर्ने आवाज उठाएका छन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति।
The routine of an annual meeting, it comes at a pivotal time of both challenges and opportunities in the field of election management. The topics we will address over the next 2 days: climate change, migration, the rise of social media, and the role of artificial intelligence are not merely timely, they are crucial to the future of our democracies. Climate change, as we all understand, is far more than an environmental issue. It touches every facet of our societies. From rising sea levels and melting Himalayan glaciers to unpredictable weather patterns and natural disasters, the impacts of climate change threaten our ability to ensure that every citizen can exercise their right to vote. As leaders in election management, we must confront the challenges head-on and develop strategies that protect the Integrity of our election processes even in the face of such adversity. Migration too presents its own set of unique challenges. The movement of people across borders and within our own countries has profound implications for electoral rolls, voter identification, and the right to vote. In a region where countries serve as both sources and destinations of migration, we share the burden of addressing issues such as managing large number of foreign arrivals while also accommodating our citizens abroad. With often insufficient infrastructure, we face significant challenges in ensuring that no citizen is disenfranchised due to their circumstances. We must explore ways to include our diaspora in the democratic process, ensuring their right to have a voice in the future of their homeland. Social media and artificial intelligence are revolutionizing the way we engage with voters and conduct elections. While these tools offer unparalleled opportunities for outreach and participation, they also bring risks of misinformation, disinformation, fake news, and manipulation that can erode trust in our democratic institutions.
यो थियो प्रधानमन्त्री ओलीको प्रतिबद्धता। विश्वभर छरिएका हरेक नेपालीले मताधिकार पाउनुपर्छ, यो प्रतिबद्धता व्यवहारमा कार्यान्वयन होस्। अर्कोतर्फ अन्तर्देशीय समस्याहरू जुन जलवायु परिवर्तन लगायतका समस्याहरू रहेका छन्, अन्तर्देशीय अपराधका समस्याहरू रहेका छन्, यसलाई नियन्त्रण गर्न र समाधान गर्नका निम्ति यो चाहना व्यवहारमा सरकारको तवरबाट पुरा होस्। यता सरकारले सकारात्मक काम गर्छ, ओली र देउवा मिलेपछि समस्या समाधान हुन्छन् भन्ने विश्वास बाँड्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने सरकार गलत बाटोमा रहेको, सरकार भ्रष्टाचारलाई संरक्षण गर्न उद्यत भएको, आमुख व्यापारी बिचौलियाको पक्ष पोषण गरिरहेको र यो सरकारले देश र जनताको हित नगर्ने भएकाले अब आन्दोलनको अभियान, माओवादी अभियानबारे बुझाउन जनतामा जानुपर्ने बताइरहेको छ। आखिर यो सरकारलाई हेर्ने माओवादी नजर कस्तो छ त? अनि जनतामा जाने विषयलाई किन जोडतोडले नेकपा माओवादी केन्द्रले उठाइरहेको छ त? नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको यो अभिव्यक्ति।
जुन भ्रष्टाचारको अभियान अगाडि बढेको थियो त्यो भ्रष्टाचार विरुद्धको अभियान रोकिएको छ। अहिले रोकिएको मात्रै होइन, कतिपय उसलाई त भ्रष्टाचारको चाहिँ कुराहरू चाहिँ छोपछाप पार्ने अथवा त्यसलाई चाहिँ एक प्रकारले चाहिँ अब ढाकछोप गर्नेतिर लागिरहेको छ। यो परिस्थितिमा हामीले अब पहिलो कुरा त अहिले प्रथम चरणमा पार्टीका कार्यकर्ताहरूलाई पनि र आम जनतासम्म नै वर्तमान परिस्थितिका जटिलताहरू, पेचिलोपन जस्तो राष्ट्रियताकै सन्दर्भमा, त्यसै गरी यो जनतन्त्रको लोकतन्त्र भनौँ न, लोकतान्त्रिक मूल्य मान्यता आदर्श पनि कमजोर हुँदै गइरहेको छ। अब दुई दलीय शासनतिर देशलाई लान खोजिँदैछ, त्यसले चाहिँ अलिकति अधिनायकवादतिर लाने सङ्केत देखा परेको छ, पश्चगमनतिरको यात्रातिर जान लागेको जस्तो लेखेको छ। त्यसलाई रोक्नका लागि जनतालाई चाहिँ सुशिक्षित गर्नुपर्छ, जनतालाई प्रशिक्षित गर्नुपर्छ र पार्टी चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ निर्णय भएको छ। र यो बिचमा चाहिँ अब यो 64 सालमा चाहिँ हामीलाई मत दिएका चाहिँ मतदाताहरू र अब हाम्रो पार्टीका विषयमा जनताले के चाहन्छन्, के सोचिरहेका छन्, जनताको अपेक्षा के छ, समस्या के छ, त्यो बुझ्नका लागि अहिले हामीले 5वटा भौगोलिक प्रदेश, 2टा चाहिँ विशेष प्रदेशहरूमा चाहिँ कार्यक्रम सक्यौँ र यो 3टा आयोगका पनि सक्यौँ। यी सबै आयोगमा चाहिँ हामीले जनताका कुराहरू, जनताका समस्याहरू पनि सङ्कलन गर्दैछौँ र अब फेरि अगाडि जानका लागि संविधान संशोधनको निकै चर्चा गरेको छ यो दुई दलीय सरकारले। तर अब हाम्रो भनाइ के भने संविधान संशोधन गर्न हामी तयार छौँ। त्यो संशोधन गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रणाली लागू गरिनुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ लागू गरिनुपर्छ। त्यसका साथसाथै यो दलित, महिला, जनजाति, आदिवासीका हक अधिकार थप विकास गर्न संविधान संशोधन गर्न हामी तयार छौँ। तर फेरि ती अधिकारहरू, जनताको अधिकारहरू कटौती गरिन्छ भने हामी सशक्त प्रतिवाद गर्नका लागि पनि लाग्नेछौँ भन्ने खालको कुरा भएको छ। र अन्तिममा उहाँले अलिक जोड दिएर के भन्नुभएको छ भने परिस्थिति निकै नै विश्व परिस्थिति विरोधाभासले ग्रस्त हुन थालेको छ, विशाल अस्तव्यस्त हुँदैछ, शक्ति राष्ट्रहरूका बिचमा द्वन्द्व चर्किँदैछ, मध्यपूर्व त विस्फोटक स्थितिमा पुग्दैछ। त्यसकारण शक्ति राष्ट्रहरूको टक्करको चाहिँ असर प्रभाव, भू राजनीतिको असर प्रभावको इपिसेन्टर चाहिँ नेपाल बन्दैछ। त्यसकारण हामी राष्ट्रियताको सवालमा अनि त्यसै गरी लोकतन्त्रको र संविधान रक्षाको सवालमा अनि त्यस्तै गरी चाहिँ जनताको जीवनस्तर उठाउने, जनताको जीवनस्तर उठाउने भन्नुको अर्थ अब जो सामाजिक न्यायसहितको सुशासन र समृद्धि भनिएको छ त्यसका लागि यो सरकारलाई, अहिले त हामी सरकारमा छैनौँ तर हामी चाहिँ फेरि स्थानीय सरकारमा त छौँ, 122 स्थानीय सरकार त हामीले जितेका छौँ। त्यसबाट चाहिँ हामी के कार्यक्रम लैजान्छौँ र निर्णय भएको छ भने पहिला रोजगारीको सिर्जना गर्ने, रोजगारीको सिर्जना गर्ने क्रमसँगै गरिबी हट्दै जान्छ, गरिबी हट्दै जाने क्रमसँगै जनताको जीवनस्तर उठ्दै जान्छ, सामूहिक प्रगति गर्ने र हाम्रो संविधानमा उल्लेख भएको प्रस्तावनामा चाहिँ समाज लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेको छ र प्रारम्भिकमा चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। त्यो अनुसार चाहिँ हामी अब समाजवादको दिशातिर अगाडि बढ्नुपर्छ। समाजवादले मात्रै अहिलेका देखिएका सबै समस्या समाधान गर्न सक्छ।
माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको अभिव्यक्ति। चाहे प्रमुख प्रतिपक्षी भूमिकामा रहेको माओवादी होस् या सत्ता पक्षका काङ्ग्रेस एमालेका नेता, आरोप प्रत्यारोपको वाकयुद्धको राजनीतिबाट माथि उठ्नुपर्नेछ। देश र जनताको मुद्दामा जिम्मेवार भएर गम्भीर भएर भूमिका खेल्नुपर्नेछ, अनि मात्रै बढ्नेछ जनतामा, अनि मात्रै बढ्नेछ जनतामा नेताहरूको विश्वास अनि हट्नेछ निराशा। राजनीतिक प्रवृत्तिले, राजनीतिक कार्यशैलीले जनतालाई निराश बनाउँदै गर्दा देश सबल नबन्ला कि भन्ने चिन्ता व्यक्त गर्दै गर्दा यता एउटा खेल क्षेत्रले भने आम नेपालीमा सिङ्गो राज्यमा नै खुसी बढाएको छ। पलेसा गोवर्धन, जसले पारा ओलम्पिक्स 2024मा काँस्य पदक जितिन् र काँस्य पदक जितेर पदकसहित नेपाल फर्किँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि नगर परिक्रमा गराएर पलेसाको भव्य स्वागत भयो। 57 वर्षे ओलम्पिक इतिहासमा नेपालले पहिलो पटक पदक जित्यो, जुन पदक जितिसकेपछि कानुनी व्यवस्था अनुसार राष्ट्रिय खेलकुद परिषदबाट 65 लाख पाउने भएकी छिन् पलेसाले र सँगसँगै काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाहले 5 लाख सहित सम्मान गर्ने घोषणा गरेका छन्, सम्मान गरेका छन्। यसले उनले गरेको खेल क्षेत्रको सङ्घर्ष र उनले एथलेटिक्स मार्फत देशमा पुर्याएको एउटा योगदानको उच्च प्रशंसा भइरहेको छ।
पलेसा गोवर्धन एउटा प्रतिनिधि पात्र हुन्। उनलाई उदाहरण मान्दै, उनले देशका निम्ति बाँडेको खुसीलाई आधार मान्दै अब हाम्रा देशका नेताहरूले जसले राजनीतिक सिन्डिकेट चलाइरहेका छन्, पटक पटक प्रधानमन्त्री बनिरहेका छन्, तर देश र जनताको हित गर्न सकिरहेका छैनन्, बारम्बार परीक्षण भएका नेताहरूले नै फेरि देश र जनताको पक्षमा भूमिका खेल्छौँ, काम गर्छौँ भन्ने आशा बाँडिरहेका छन्, तर जनताले विश्वास गर्न सकिरहेका छैनन्। पलेसा गोवर्धन यी राजनीतिक पात्रका निम्ति एउटा गतिलो झापड बनुन्, उदाहरण बन्न सकुन्, जनताले यो खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै।